नमस्कार, हेलो किरणमा यहाँलाई हार्दिक स्वागत छ। आज म त्रियुगा नगरपालिका वडा नम्बर 5 श्रीपुरमा रहेको मयुरवनमा आएको छु। यहाँहरूलाई मयुरवनका हरेक स्थलहरू म यहाँहरूलाई सरस्वती देखाउने छु। एकदमै नामले चर्चा चुलिएको वडा नम्बर 5 श्रीपुरको मयुरवन आज म घुम्न आएको छु। जब तपाईँ मयुरवनमा आउनुहुन्छ, महादेवको मूर्ति बसा एकदम प्राकृतिक रूपमा राखिएको छ। यसलाई घेराबेरा केही मन्दिर केही बनाइएको छैन। यहाँ ठुलो पोखरी छ, बिचमा नाग देवताको प्रतिमा राखिएको छ। यतातिर नाउ छ, डुङ्गा, धमिराको देवल एकदमै ठुलो छ, यसलाई पनि संरक्षण गरेर राखिएको छ। मयुरहरू चर्न आउँछन् मयुरवनमा बेला बेलामा। मयुर चर्ने पनि बेला छ, बेलाको बेला मात्रै आउँछन् मयुर, सधैँभरि आउँदैनन्। तर मयुरको प्रतिमा चाहिँ तपाईँले जतिखेर पनि यहाँ देख्न सक्नुहुन्छ। कलाकृति राम्रैसँगले निर्माण गरिएको छ। यो मयुरलाई चलोस् र पानी खान सहज होस् भनेर खाल्टो बनाइएको छ यहाँ। यहाँहरू अहिले हेलो किरणमा हुनुहुन्छ। हेलो किरणमा आज म किरण ढुङ्गानाले चाहिँ मयुरवनको चाहिँ यात्राको बारेमा वर्णन गर्न गइरहेको छु। यहाँ यो चाहिँ ढोलक, ठुलो ढोलक, ढोलक एकदमै सिमेन्टबाट बनेको छ। संसारकै सबैभन्दा ठुलो तीन चुलो, एकदमै संसारमा यतिको ठुलो चुलो, यो ढुङ्गाले बनेको चुलो चाहिँ कहीँ पनि छैन। यो संसारकै ठुलो चुला। ए मयुरवनको चाहिँ मुख्य गेटमा ताला लागेकोले गर्दाखेरि म एकदम परबाट त परबाट चाहिँ सरी घुमेर वरिपरि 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 घुम्दै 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 त्यो घुमेर एक ठाउँबाट जाने बाटो रहेछ, तार काटेको रहेछ, त्यहीँबाट छिरेर भित्र पसेको है। पसिना पनि आइरहेको छ। अब अलिअलि मोटो घाटो मान्छेलाई पसिना त निकाल्नै पर्छ, स्वास्थ्यको लागि त एकदम राम्रो छ। तर अलिकति कोही मान्छे चाहिँ यसो मयुरवन घुम्न झट्ट आयो भने अब कहाँ अब आयोजकलाई अब व्यवस्थापनलाई फोन गर्ने, अब कतातिर चाहिँ चाबी माग्ने गेट खोल्नलाई है, अलिक झन्झटिलो नै हुने। मयुरवनका विभिन्न किसिमका चाहिँ सुन्दर सुन्दर दृश्यहरू, रुख बोट बिरुवाहरू है। नागपञ्चमीको बेला चाहिँ यहाँ मेला लाग्छ नागपोखरीमा। यहाँ चाहिँ त्यो पर रहेको डुङ्गामा चाहिँ सर टुर हानिदिने, मजाले घुम्ने, इन्जोय गर्ने। यही त हो नि लाइफ, के छ र दुई दिनको जिन्दगीमा सधैँभरि काम गर्नुहुन्छ, यसो फुर्सद मिलाएर कम्तीमा हप्तामा एक दिन यसो शनिबारतिर पनि आफ्नो बालबच्चाहरूलाई पनि लिएर आउन सक्नुहुन्छ यहाँ। एकदम रमणीय ठाउँ छ। गाईघाट कदमा हाइवे देउरी भन्ने ठाउँबाट सिधै सरासरी 1 किलोमिटर जति दक्षिण हिँड्यो भने भलुवाई श्रीपुर भन्ने ठाउँ आउँछ र श्रीपुरमा चाहिँ मयुरवन छ, त्यही माथि मयुरवन छ। सबैजना आउनु होला, प्राकृतिक मजा लिएर आनन्दले। के एकदम तनाव भयो भने मजाले बसेर ध्यान पनि गर्न सकिन्छ, आरामले योगा गर्ने, ध्यान गर्ने, त्यसपछि अनि जाने। शिवजी यहाँ सँगै हुनुहुन्छ है, शिवजीको पनि दर्शन गरेर जाने हैन।
मयुरवन घुम्न आउनेहरूको लागि यसरी शौचालय धारा पनि राखिएको छ। बाटो हेर्नुहुन्छ भने हेर्नु, यहीँसम्म गाडी आउँछ मयुरवनसम्म। सरर ग्राभेल एकदमै पिच हुन मात्रै बाँकी छ।
अनि सेल्फी लिने, टिकटक बनाउने हैन र भिडियो बनाउनेहरूको लागि पनि एकदम सुन्दर ठाउँ हो यो। अब एकदम यहाँ प्राकृतिक सौन्दर्यता धेरै देख्न सकिन्छ यहाँ। एकदम प्रकृति प्रेमीहरूको लागि त एकदमै राम्रो छ। ए यहाँ बस्ने ठाउँ छ है, मजाले बस्ने। अब नजिकै गाउँ, यहाँबाट झन्डै 200 मिटर जति उत्तर गयो भने गाउँ छ प्रवेश। र सबै जात जाति भाषा भाषीहरूलाई चाहिँ यहाँ चाहिँ पर्यटक स्थलमा चाहिँ आउनको लागि एकदम आउँ जस्तो लाग्ने किसिमको चाहिँ रमणीय स्थल बनाउने प्रयास भएको छ। आउनु होला है त सबैजना, धन्यवाद।